Welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। मेरो छोरी मेरो इन्ट्रो देखेर हाँसी होइन, मेरो छोरी सुरुमा हाँसेपछि मेरो छोरीको सुरुमै पाइला भइसकेपछि अब लक्ष्मीको बास भयो मेरो भिडियोमा। यो चाहिँ हाम्रो नानीको छुनछुने चोर होइन, हो कि नै छोरी? तिमी छुनछुने चोर होइन, छुनछुने चोर भनिदेऊ। अनि फेरि मेरो बहिनी पनि आइछ थाहा घरमा, अनि मेरो बहिनी चाहिँ उता दोकानतिर गयो, तिनीहरू चाहिँ बिहान बिहानै केही खानु पऱ्यो होइन, दोकानतिर गएन। अनि यो चाहिँ एका बिहानै होइन, हेर्न यो पछि लाएर नानीको छोरो छोरो चिसो बस्यो यसलाई चाहिँ अलिअलि होइन गाइस, त्यही भएर यस्तो तातो बनाएर हिँड्नु पऱ्यो। त्यही भएर अहिलेसम्म मैले बाहिर ल्याएँ थाहा, अहिले घाम लागिसक्यो, त्यहाँ घाम टल्केको देख्नु सक्नु होइन, बल्ल मैले यसलाई बाहिर लिएर आएको छु कि मैले अहिलेसम्म ब्ल्याङ्केटमा थियो थाहा, यस्तै गरेर राख्नुपर्छ। अब चिसो हुन्छ, अब के गर्नु, कपडा लगाइदिएर बाहिर निकाल्ने हो र अब त्यो कपडाले न हिँड्न न यताउता फर्किन मिल्छ न केही गर्न मिल्छ, त्यही भएर त्यो कपडा पनि लाउनु नमिल्ने, अनि त्यही भएर ब्ल्याङ्केटभित्रै कोचार्नु सही त्यो भन्दा त होइन, त्यही भएर होइन छोरा। So guys I am going होइन आफ्नो काम गर्नको लागि। अनि फेरि मैले योभन्दा अगाडिको भिडियोको थम्बनेलमा राखेको थिएँ, हेर्नु पछाडि। सो गाइज योभन्दा अगाडिको थम्बनेलमा मैले समथिङ न्यू is coming अनि upcoming, new coming, coming soon, good news यताउता हालेको थिएँ होइन। त्यो अलि 4-5 दिनपछि थाहा होला त्यो गुड न्युज त, त्यो चाहिँ भन्दैन। त्यही गुड न्युजको लागि म केही काम गर्दैछु, सबैलाई सरप्राइज हुनेवाला छ त्यो गुड न्युज चाहिँ। मेरो छोरी हेरेर हाँसेकी हेर न, छोरी पनि जाने अरे कि मेरो। अब छोरीलाई त हरेक कुरामा साथमै लिएर जानु पऱ्यो, लक्ष्मीको बास हुन पऱ्यो मेरो हरेक काममा, त्यही भएर मेरो छोरी पनि सँगै जान्छ हरेक काममा होइन।
मेरो पनि छोरी हो बुझिस्।
अँ यसको पनि छोरी हो अरे, यसले पाइक्यो। सो अलराइट गाइज, अब जाम के अरे के कस्तो हुन्छ, अब के काम हो त्यो त भन्न भन्दैन होइन, त्यो चाहिँ सबैलाई सरप्राइज हुन्छ। तर कस्तो भयो, भयो कि नै, के सोचेर अनि घामले मिल्दै मिले होइन, कस्तो भयो के भयो सबै त्यो चाहिँ भन्न मिल्छ नि त, त्यो चाहिँ भनौँला ल गाइज।
आँखा नखुम्चा न।
गाइज म चाहिँ यहाँ रिमझिम हातको काम पऱ्यो भनेर आएको अघि नै हो होइन। छोरी चाहिँ आधी बाटोमै सुतेर सुटुक्क सुती, मेरो लक्ष्मीको चाहिँ ब्याट्री लो भएर ऊ चाहिँ घर फर्किसक्यो होइन। त्यसपछि आएको भनेको बहिनी र म हो, अनि त्यसको पनि ब्याट्री लो भयो अरे, अनि सँगै ल्याइसकेपछि अब लो भए पनि हाई भए पनि it's time to pay guys, pay त गर्नै पऱ्यो होइन। अनि उसले चाहिँ फ्रुटी खाने भनेर ल्याउन गएको, आएकै छैन। म चाहिँ एकचोटि हिँडिसकेँ, आधी बाटोमा पुग्न आँटिसकेँ, तर त्यो मान्छे भने आएको छैन क्या। ल्याइसकेपछि गरिदिनै पऱ्यो होइन, आएको बहिनी हो, अब सधैँ आफूसँग बस्ने भए त यस्तो गरेर भए पड्काउनु हुन्थ्यो, अब त्यो पनि अब आफूसँग भएपछि दिनै मन लागिहाल्छ। अनि त्यसपछि नास्ता पनि खाएँ, खाने भनेर भोक लाग्यो भनेर, अनि फेरि त्यो पनि फ्रुटी पनि खाने अरे गर्मी भयो भनेर गएँ, अब लिएर आओस् खाओस्। सो गाइज लास्ट त भयो, घाम भयो, गर्मी महिनाको फिल आयो होइन। अनि म यस्तो सोच्दै राखेँ कि हिँड्दै हिँड्दै होइन, अनि त्यसपछि मलाई लाग्यो कि होइन के अरे फल पाउन अगाडि मेहनत त अलिअलि गर्नै पर्छ होइन। त्यही हो, 20 रुपियाँको चक्करमा यहाँदेखि उहाँसम्म दुई किलोमिटर हो कि 1 किलोमिटर कति छ सबै हिँड्न परिरह। सो अलराइट गाइज, आफ्नो ड्रिम मात्र फुलफिल गर्ने होइन, घरको काम पनि सबै गर्नु पऱ्यो। छोरी मान्छे भएपछि आफ्नो ड्रिमतिरको पनि ध्यान दिनुपर्छ, अनि आफ्नो घरतिरको पनि ध्यान दिनुपर्छ, अनि आफ्नो जीवनतिरको पनि ध्यान दिनुपर्छ। अनि त्यही भएर मैले आफ्नो घर अगाडि चाहिँ खनेछु, यसमा थाहा छैन अब केही फल केही तरकारी सरकारी केही भयो भने लाउँछु, नत्र भने त फुलहरू नै केही लिएर लगाउनु पर्ला, त्यही पनि खनेर राम्रो बनाएर पहिला राखौँ भनेर। अनि मेरो छोरीको स्थिति त्यस्तो छ, मेरो बहिनीको त्यस्तो छ। बहिनी 2 दिन घर आएको, दिदीको घर बस्न आएको, बहिनी एकछिन खन्दे त दिदीलाई सहयोग गर्दै त भनेको,
चुप, तैँले गरिदिन्छस् घरमा आएर एउटा सिङको तकन उठाइदिने, अझ कराउँছি।
तेरो घरमा सिङको तकन नउठाएर म अहिलेसम्म बाँचेँ होला त।
नत्र
तेरो घरमा सिङको तकन नउठाएर मैले यो घरमा आएर यस्तो गर्न सकेँ होला त।
अँ हेर त, एउटा यति खनेपछि जाऊ कराउँছি, एउटा बारी खनेर देखा न अनि बल्ल पो भन्छु।
बारी ल्याएर दियो नि त, त्यो पनि गरिहालौँ न, त्यो पनि खनिहालौँ न। पहिला बारी मेरो नाम गर, त्यसपछि खन्ने जिम्मा चाहिँ मेरो भयो। हो कि नै छोरी?
त्यो पछाडि के हो त? होइन भनिदेऊ।
त्यो मेरो नामको बारी नै होइन, मेरो नामको बारी ल्यायो न, म जति पनि खनिदिन्छु।
अँ।
एकछिन काम छ त नि भनेर हिँडौँ भनेको त अह कहाँ दिने हो र, पछि पछि मेरी आमै पछि लाग्ने भइसकेर हेर्नु त त्यो हेरे कि अझ यतातिर कहाँ हो? हँ खै आमा, आमा खै?
एकछिन घर बस्छ नानी भनेको त टेरै पो। ओहो हो, यस्ता केटाकेटीलाई पनि के सजिलो हो त, यस्ता केटाकेटीसँग हिँड्न पनि। ए घरि जहाँ गयो हुँ, घरि कहाँ पुग्न पर्छ मान्छेलाई, घरि कहाँ पुग्न पर्छ चाहिँ छोडे पो। पछि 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 केटाकेटी पनि ऊ धाई आमा भएछ ऊ, त्यो त्यही धाई आमाले बोकेर हिँड्छ। म त सक्दैन, म त एकैछिनमा हात बाँधेर म त मरिजान्छु भन्छ। फेरि त्यसले पनि अहिले दिदी हात लग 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 काम्यो क्या, आङलाई काम्यो। कुरा सुनेर हाँसी त्यो पनि। भनेपछि अनि मैले जानेछु त्यही बेला मैले जानेछु। अनि पक अहिले कोसँग जाने रहेछ अहिले, गर्छ अहिले बाटोमा बसालेर छोडिदिने हो बिच बाटोमा। सो गाइज, काम पनि बनेन, स्याड मायुस मुलेर फर्किन परिरह होइन। यसले चाहिँ हेर्नु नयाँ सुरुवाल लाएर सुतिछ कि, किन भनेपछि मुतेर चिसै पारी कि कपडा त जाने बित्तिकै आँसु काटिकन रोएर चिसो भएर। अनि पछि फेरि अनि सुरुवाल किनेर सुरुवाल लगाइदिएँ, डाइपर किनेर डाइपर लगाइदिएँ। अनि माथि पनि टी सर्ट पनि गतिलो छैन अझ त्यसै के। एकातिर मान्छे के कामले हिँड्या हुन्छ, एउटी ल्याउने उस्तै पठाउने उस्तै, घर बस भनेर नानीलाई छोडेको मानेको। अब हेर अब अँ गर्दै हिँड्दै, अब त्यही अँ गर्ने। अब आफ्नो भने यहाँ काम नबनेर दिमाग खराब भयो एकातिर फेरि। अलराइट गाइज, फाइनली घर पनि आइयो होइन। यसलाई यसरी ब्ल्याङ्केटमा गुरी मुरी गरेर राखेको छु होइन। उता हेर्नु कसरी हेरेछ अझ। यसलाई उफार्न पऱ्यो अरे, खेलाउनु पऱ्यो अरे, बाहिरतिर डुलाउनु पऱ्यो अरे। अहिले रातिमा पनि घाम लाग्दिन पऱ्यो अरे, बाहिर पनि अँध्यारो हुन भएन अरे, रुनी अरे। सो यस्तै छ गाइज, डिमान्ड छोरीको यस्तै छ। अब के गरी पुरा गर्ने हो त्यो भन्ने कुरा कसको जिम्मामा छोड्ने हो त्यो पनि थाहा छैन होइन। उहाँ चाहिँ हाँसेको हाँसै हो। सो अलराइट गाइज, आजको भिडियो यति नै थियो। अब के के हुन्छ हेर्दै जाऊँ। लाइफ ग्रोइङ गर्ने इच्छा छ, अब इच्छाको इच्छै रहन्छ कि अब केही फुलफिल पनि हुन्छ। अब सबै कुरा भन्दै गरौँला, बिस्तारमा हुँदै गर्ला। सो अलराइट गाइज, आजको लागि यति नै थियो। भेटौँला नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई गाइज।